केसीले उठाएको विषयलाई कसरी लिनुहुन्छ?
वेदिका केसीजीको मैले हेरेको छु धेरै, उहाँलाई धेरै एकदम आपतजनक गराइरहेको छ मान्छेले, होइन? अब म यो विषयमा भन्छु, अब तपाईँलाई हेर्नुहोस्, वेदिका केसीजीले ठिक भन्नुभएको, उहाँले जे कुराको उठाउनु भएको छ साह्रै राम्रो कुरा उठाउनु भएको छ, मलाई मन परेको छ। किन मन पर्छ भने यसमा म 100% छ, 1000% I right उहाँले भनेको कुरा। वेदिका केसीजीले उठाउनु भएको कुरा उहाँले न पाउनुको हो न कुनै चिज गुमाउनुको लागि हो, उहाँले जनतालाई सचेत गराएको हो, होइन? उहाँले अब हेर्नुहोस् कति ढोङ्गी छन् यहाँ। ल म पनि त एउटा बाबा हो नि त, मैले कसैको 5 पैसा ठगिनँ त, कसैलाई मैले यति पैसाले म यस्तो गरिदिन्छु, म उस्तो गरिदिन्छु, म सप्ताह लाउँछु, यो गर्छु, म पूजा गर्छु भनेर मैले भनी कहिले? मैले जब आफ्नो अरू कुनै स्त्रीसँग मैले बिहा गरेँ, बिहा गरिसकेपछि मैले अब बाबा वर्ग छोड्नुपर्छ मैले भनेर मैले बाबाको वस्त्रै छोड्नु पऱ्यो नि। मैले आफ्नो नियममा बसेको छु नि त, मैले आफ्नो सनातनमै बसेको छु नि त। हो, त्यस्तै उहाँले भन्नुभएको कुरा ठिक हो। बाबा भएर पार्टी गर्ने, पैसा लुट्ने, ठगी गर्ने, यतिले भन्ने उतिले भन्ने, अब ढ्याङ्ग्रे भयो त्यस्तै, यत्र बनझ्याङ्ग्री हुनु भने
हुँदैन झाँक्री?
ए बाबा आजभन्दा 600 वर्ष अगाडि मात्रै बनझ्याङ्ग्री हुन्थ्यो। ल कुन चाहिँ बनझ्याङ्ग्रीले मलाई ढालेर देखाओस् त। ल त हावा हावा दिने हामीलाई थाहा छैन, कति कति मान्छेलाई मैले ढ्याङ्ग्रे बनाइदिया हो, नाम मात्रै नभन्नु। यस्तो गर बाबु, नेपालीलाई ढ्याङ्ग्रो ठोकेपछि पुगिहाल्छ, ढ्याङडुङ गरेर गाँडकोमा यति बेला गाँड ठोक्नुपर्छ, ठोक्नुपर्छ भने ठोक तिनीहरूलाई। मैले त मिलेन भाउ, म त बाबाजी, मैले त अब उ गर्नु मिल्दैन होइन, त चाहिँ गर त्यसो भनेर कैयौँ ढ्याङ्ग्रेलाई मैले सिकाइदिएँ
ए अघोरी बाबाले पनि चेला बनाउनु भयो?
होइन, कतिलाई मैले सिकाइदिएँ क्या त्यसरी, नाम नभनौँ गरेँ, अब थाहा पाएँ अहिले बेगत भयो तिनीहरूको होइन, बाबालाई होइन ल्याएर
होइन, यो नेपालमा यति धेरै धामी झाँक्री माता हुनुहुन्छ,
काम गरेर खानु गाह्रो, काम साम छैन, अनि ढ्याङ्ग्रे बन्यो, बस्यो खायो, मै माछमे मै हो बनझ्याङ्ग्री लयो अरे। आजभन्दा 1000 वर्ष अगाडिको कुरा यो बनझ्याङ्ग्री कहाँ हुन्छ भने कहाँ कहाँ मान्छे नपुग्ने ठाउँ कहाँ छ?
अनि सुन झाँक्री त हुन्छ होला नि।
के सुन झाँक्री भनेको बाँदरको हड्डी लिएर आएर सुन झाँक्री भन्ने भने, बाँदरलाई सुन जस्तो हुन्छ नि पहेँलो बाँदर, त्यही भएर सुन झाँक्री। बनझ्याङ्ग्री, बनझ्याङ्ग्री भनेको त्यो वनमा बस्ने हुन्छ नि एउटा त्यो चिम्पाङ्जीलाई लिएर बनझ्याङ्ग्री भनेको, यत्र बनझ्याङ्ग्री हुन्छ। कहाँको हुन्छ भने केही हुँदैन, दक्षिणकाली भन्छ, तपाईँ जनता नपत्याउनु न पशुपतिनाथ कसम है, मैले यी सब हावै हावा भएर आउने। वेदिका केसीले जे गरे कुरा गरे सही हो, धन्न म पनि परेन छु भन्ने कुरा चाहिँ मलाई परेको छ, किनभने मैले त ठगीहरू धेरै चिनेको छु।
ए वेदिका केसीले तपाईँलाई डामेन?
मलाई किन डाम्न पाएन भने मैले ठगी गरेन नि त, नत्र मका पनि अघोरी बाबाले पनि यसो गर्यो ठग्यो भन्थ्यो नि त होइन। मैले त छोडिदिइहालेँ काम होइन, पहिला जति गर्ने आऊ देखाइदिइहालेँ होइन, सिद्धियो। अब त मैले त्यो गर्ने कुरा भएन। वेदिका केसीजी फेर खानुभयो तपाईँ, मैले त छैन है फेरि, म चाहिँ त्यस्तोमा छैन, मलाई चाहिँ नटिप्नु होला फेरि, म त फेरि उग्रो चुन्डे बाँदर फेरि धम्टेर आउला, फेरि सबै टेन्सन होला नि होइन। हो, उहाँले धर्म विरुद्ध सम्पत्ति उठाउने गरी खाने बाटो हेर्नुहोस्, कुनै व्यक्तिलाई भूत प्रेत हेर्नुहोस्, भूत प्रेत पिचास, काँचो पिचास, मरिमसान करिमसान क्षेत्रपाल मसान लाग्छ, मसान हुन्छ नभएको होइन, तर त्यो कुनै औँसी पूर्णिमा लाग्ने हो क्या, कसैलाई लागिहाल्यो भने पनि ढ्याङ्ग्रो ठटाउनु पर्दैन क्या। जान्ने जोगीले केही गर्दैन, नजान्नेको चाहिँ धेरै सिँगार पटार हुन्छ भने जस्तै हो क्या,
ए नयाँ जोगीले धेरै खरानी गर्छ,
धेरै खरानी घस्छ भने जस्तै तिनीहरूको त्यस्तो हुन्छ। हेर्नुहोस्, दुईवटा धुप, यति चामल, एक चिम्टी चामल होइन, 4 गेडा अक्षता भनौँ, अबिर बेसार चामल, त्यति र एउटा खुर्सानी जान्नेले यसो पन्छाएर सट्ट गऱ्यो भने भूत भागिहाल्छ।
मन्त्र चाहिँदैन?
मन्त्र त त्यो एउटा जान्नु पर्यो, कुनै देवी देवताको कुनै
अनि अहिले भर्खर भन्नुहुन्छ तपाईँ धामी झाँक्री केही हुँदैन, शक्ति हुँदैन, सबै पैसा खानको लागि बस्या भनेर नि आरोप लगाउनुहुन्छ, फेरि मन्त्र हुन्छ पनि शक्ति हुन्छ पनि कसरी भनिरहनु भएको छ? कतै
मन्त्र भनेको त यही हो नि तपाईँको, ओम नमः शिवाय प्रभु यसलाई निको भइजाओस्, ल श्री पशुपतिनाथ यसको राम्रो होस्, भूत प्रेत पिशाच बेताल सब दूर भएर जा, त आफ्नो बाटो लागेर जा, यो गर त्यो गर भनेर चाहिँ उनले चाहिँ पन्छाउनु पर्यो नि त।
त्यति पन्साएपछि हुन्छ?
त्यति पन्छाएपछि त पुग्यो। अनि वेदिका केसीजीले उहाँले ठिकै भन्नुभयो, वेदिका केसीजीले त एकदम राम्रै कुरा गर्नुभयो, नराम्रो कुरा उहाँमा कुनै पनि छैन। उहाँले सत्य कुरा खोतल्न लाग्नु भएको छ, कुरा खोतलेर छाड्नुहोस्। यी सब धामी झाँक्री यी सब झुट कर्म हो, माता पिता काहीँ केही हुँदैन, यी सब नक्कल हो। 64 अञ्चल, 74 अञ्चल, 75 जिल्ला घुम्या, 108 घाटको पानी खाएको मै हो। हरेक बाबासँग सङ्गत, हरेक झाँक्रीसँग सङ्गत, हरेक मातासँग सङ्गत गरे पनि मै हो। अब मलाई चाहिँ यो कुरामा चाहिँ उहाँले जे गर्नुभएको छ सत्य गर्नुभएको छ, अझै खोजी गर्नुहोस्, यिनीहरूको घन तला सबै गर्नुहोस्, पैसा सैसा सबै हुन्छ। त्यस कारणले यी गरी खाने बाटो काहीँ काम नपाएर गरी खाने बाटो गरेको। यदि कोही भूत प्रेत लागेको छ भनेदेखि म कहाँ आउनुहोस्, 10वटा रुपियाँ दाम लिएर आउनुहोस्, दुईवटा धुप लिएर आउनुहोस्, अक्षता लिएर आउनुहोस्, म फुकेर तपाईँलाई ठिक पारिदिन्छु। ल,
तर उहाँ त कसैबाट परिचालित हो रे क्या हिन्दू धर्म मास्नको लागि। तपाईँहरू हिन्दू धर्म जोगाउनुपर्छ भनेर लागि पर्नु भएको छ, आफ्नो जीवनै त्यागिनु भयो।
हिन्दू होइन, हिन्दू महासागरबाट आएको हिन्दू भयो के, तर सनातन धर्म बचाउन लाग्यो हामी त। सनातनमा शिवजी, गणेश, कुमार कार्तिकेय, 64 33 कोटी देवी देवता छन्। तपाईँलाई कुन चाहिँ सजिलो लाग्छ त्यो मान्ने हो क्या, मान्छे अनुसार।
त्यही मास्न परिचालित भयो भन्छ नि त
अब त्यो मास्न परिचालक गऱ्यो भन्ने चाहिँ को फेरि?
होइन? वेदिका केसीले चाहिँ हिन्दू धर्म मास्नको लागि कसैबाट परिचालित भयो अरे के?
ए त्यो चाहिँ त्यो अब त्यो गरी खान नपाएर त्यस्तो कुरा गरेको, बुझ्नुभयो त?
आरोप मात्रै हो।
आरोप मात्रै। अब ल यसले गर्दा त अब कति मातालाई त टेन्सन भइरहेछ त्यहाँ, होइन?
हो हो,
अब अहिले म कामेर देखाइदिउँ, आसनले अहिले कामेर देखाइदिन्छु म,
आशा नै चाहिन्छ।
चाहिँदैन। पहिला उहिले एउटा शङ्करे जोगी थियो क्या, तँलाई काली नागा आए डसी लगे ह ए हे ओ who who वन झाँक्री आई मलाई भने मलाई पाती भरा माता आई। त्यो ल मान्छेको कुरा भन्ने कि तँलाई यस्तो उस्तो भन्दै भइहाल्यो, संसारमा देखेको कुरा हो। दुःख परे मान्छे त्यसै आउँछ त माता कहाँ, उसले बुझिहाल्छ नि दुःख परेर आएर त। गाडी चढ्ने बेलुका चढ्ने त त्यसको आउँदैन होला त।
आउँदैन।
त्यही साइकोलोजीबाट गर्ने हो क्या यो, साइकोलोजी पत्ता लगाउँछ क्या। उसले आउँछ माता मलाई यो गर्नु पऱ्यो भन्छ। अब कोही अर्को के माता, अब नवदुर्गे माता, तुर्बे माता, खुर्बे माता, मुर्बे माता, अब के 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 माता, अब झाँक्री पनि टोके के टोके झाँक्री, पोके झाँक्री, मोके झाँक्री, अब दारी झाँक्री, अब के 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 यो पत्रुहरूको कुरै नगरौँ होइन। अब भने यी सबै यस्तै हो। अनि त हान यसलाई भन्ने, अब त्यो हेर झाम्टाले हानेर बिरामी झन्डै मऱ्यो ऊ बेलामा म बच्चा हुँदाखेरि।
ए उपचार गर्नु गएकै मान्छे?
शङ्करे झाँक्री भन्ने थिए, त्यो चाहिँ भाइ चाहिँ मेरो साथी काले भन्ने, कालु भन्ने, त्यसको बाउ जापानिज एम्बेसीमा पाले थियो, अहिले त्यो मऱ्यो त्यो कालु भन्ने, मकै खाएर हरियो मकै खाएर मरेछ है गाउँ गएर। यस्तो यस्तो कथा। अनि घन्टी बजाउने है, ट्याङ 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 ढाङ्ग्रो ठोक्ने, ओहो अनेक अनेक दिने भन्या भन्या। अनि पैसा ल्याएर दिने। अब हामी पनि म अलि चण्डाल बच्चैदेखि ओ दाइ केरा खाउनुसँग दाइ दिने होइन, है दाइ दिने क्या हामीलाई चाहिँ होइन। अब त्यो भयो। अर्को कुरा गरिदिउँ, अब एउटा मैले नै गरेँ क्या एक फेर, कस्तो रहेछ त मान्छे हेरौँ भने होइन, टुई टुई आयो, के भयो तपाईँलाई भने, मलाई रातभरि निन्द्रा लाग्दैन, यहाँ लाग्दैन, उहाँ लाग्दैन होइन, अब यसको पैसा मुड्नु पऱ्यो मैले भन्ने सोच आयो क्या मलाई, के गर्ने होला भन्ने विचार आयो क्या। ए भाइ तेरो घरमा अलिकति थालले त सरेसको थाल, म त बाबा छैन होइन, सरेसको थाल बोकेर आयो, ल भाइ त यसो गर यसो गर यसो गर, तर यहाँ मैले ट्याङ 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 त्यो चाहिँ के अरे कुकुर डाइनाको त्यो हुन्छ नि लौरो लिएर यस्तो पर्या, अनि त्यो थालमा ट्याङ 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 ट्याङ, तँलाई वीर मसान लागेछ, वीर मसान लागेर रातभरि निन्द्रा उडाएछ, निन्द्रा उडायो तेरो, अब तँलाई त्यो हात खुट्टा पनि पोल्छ है, अब बिरामीलाई पनि हात खुट्टा नपोल्ने, अब तँलाई यस्तो यस्तो भन्न पनि हुन्छ, कमाइ छैन मैले भन्न त त्यसै हुने भयो, मैले चोरी चोर क्या। अनि त्यसले साइकोलोजी मैले पत्ता लगाएँ नि त, हो यसलाई यसो गर्नु पर्दो रहेछ भने, ल कति दिउँ गुरु भने, ल्याउ न 5000 दिएँ होइन, 5000। अब 3 दिनपछि फेरि गर्नुपर्छ, बोका चाहिन्छ भने बोकै लिएर आयो, कतिसम्म मान्छे मुर्गाउने, फेरि 4-5 जना जङ्गीहरू मिलेर हजुर बोका खानुपर्छ बेसिया छोरो त्यति फेरि बाबा म चाहिँ पुरा दलेर राति बोका आएर पुरा कामी के म चाहिँ त्यो। अनि त्यो म काम्या देखेर त्यो पनि डरले के तर्सिरहेको क्या, त्यो पनि कामिरहेको क्या भूत, यस्तो हाँस उठ्या क्या, सब कतै कता चोरहरू यी सब ढाक्कै ढाका, बेलुका भएपछि पैसा सोऱ्यो भालुको अखडा खुम्म क्या, माता हेऱ्यो भने अर्को पिता खोज्ने कि फेरि होइन, कुन चाहिँ गाँडबाल छ त्यसै घर बनाउँछ माताहरूले, कहाँ कसले दिन्छ यो करोड करोड, म यत्रो बाबा भएर मसँग केही छैन भने म सोधो भएर ल त्यस कारण आम दर्शकबिनहरू तपाईँहरू चाहिँ यो वेदिका केसीजीले भन्नुभएको सही हो। ल
बाबाजी अलिकति वेदिका केसीले राधिका दासीमाथि प्रश्न उठाउनु भयो, कथा वाचन गर्दै गर्दाखेरि आफ्नो पीडा देखाएर चाहिँ जनतालाई ठगे भन्नुभयो क्या। के हो वेदिका केसीले उठाएको राधिका केसीमाथिको आरोपलाई चाहिँ तपाईँ पनि धर्मको रक्षक हुनुहुन्छ नि, कसरी लिनुहुन्छ? एउटालाई पोल्दै गर्दा अर्कोलाई चाहिँ उछिट्याएको जस्तो देखिन्छ कि?
त्यो उछुट्याउने पनि किन नपरोस्। उहाँलाई कसले धर्म प्रचार गर्न जायो भने के सनातन धर्म कसैले जानेको छैन? के गीता भन्नै पर्छ, प्रवचक बन्नै पर्छ? मान्छे काम हुँदैन, घरमा भइरहेको काम छोडेर सप्ताह सुन्न आउँछ। आफ्नो घर परिवार गरेर खाने हो, कसैले धर्म प्रचार गरेर कसैले मान्दैन यो समयमा। गीताको यो सार भनेर कसैले मान्दैन। म उहाँलाई यही भन्छु, महान नारी हो भने बिहा गर्ने, आनन्द बस्ने, घर परिवार हेर्ने हो, सन्तान जन्माउने हो,
विवाह त गर्नु भएको छ त,
गर्नुभएको छ आनन्दले बस्ने। उहाँलाई दुनियाँको फालफुल, दुनियाँबाट आशिष किन लिनु परेछ? किन उहाँलाई मान सत्कार चाहियो?
चाहेको होइन, अरूले नै दिएपछि त लिने होला नि, होइन?
अरूले किन दिएको त? दिने नै गोल्लाँडे हो नि।
होइन, मैले अघोरी बाबा हजुर भनेर सम्मान गरेँ भने तपाईँ नलिने?
मैले हजुर भन्यो भने ठिक छ, अब तपाईँले मलाई फालफुल ल्याएर दिने, अब भगवानै मान्नु भने त छैन नि त। मैले तपाईँलाई भगवान् मान्नु भनेको छैन नि त, मेरो खुट्टा ढोक भनेको छैन नि त। त्यो गान्डु मुजी किन खुट्टा ढोक्न जानु पऱ्यो?
होइन, कुनै समय त तपाईँको खुट्टा पनि ढोक्थे त अहिले।
मैले ढोक्नै दिइनँ नि। ए भाइ खुट्टा नढोक है, मेरो खुट्टा ढोक्नुहुन्न, मलाई त थाहा छ नि, म त भगवान् होइन नि त, म त एउटा त बाबा हो, म त सनातन आफ्नो धर्म बचाउन हिँडेको, म आफ्नो धर्म मात्रै बचाउने, आफ्नो धर्मसँग मलाई अरूको मतलब छैन। मैले कसैलाई प्रचार शिवजी हो, यो हो, त्यो हो भनेर मैले कसैलाई भन्न गएँ? म भन्न सक्थेँ होला, शिवपुराण सुनाउन सक्थेँ होला, यो सक्थेँ होला, म किन गर्ने?
होइन, हिजो त कला बेचेर तपाईँले पनि जीविकोपार्जन
कला त मेरो बेच्यो नि त, मेरो डान्स गर्न जान्ने कला नबेचौँ त म, बोल्न कला नबेचौँ त म, त्यो त मैले कला बेचिन्छ, धर्म बेचे त छैन नि त मैले।
छैन।
त्यो कसो भन्नु न त,
तपाईँले दारी कपाल किन काट्नुभयो गुरु?
दारी कपाल किन नकाट्नु?
होइन, तपाईँ जोगी हो, बाबा हो, अघोरीले त काट्दैन भन्ने एउटा परम्परा छ नि त।
ए बाबा, शिवजी त दारी काटेर आउँछ मोडर्न युगमा, या ट्याटु हानेर यहाँ यहाँ बडी देखाउनु भयो, देखाएको छैन फेसबुकमा? डमरे आडा दिएर फिल्मको हिरोहरू त्यसरी आउने, त्यो मुजी भतुवारले नकल गर्नुहुन्छ, मैले गर्नुहुन्न।
भगवान शिवको कुरा गर्नुभयो कि शिव पौडेलको कुरा गर्नुभयो?
शिव पौडेलै भनौँ न, अब जोसुकै कुरा गरौँ न होइन, अब सबै त्यसरी आउँछन्। म त बाबा हो, बाबा भनेको निसाकार निराकार निरञ्जन, के पनि छैन, शून्य। उनीहरूले जे गरे नि भयो, बाबाजी सुते नि भयो, खाए नि भयो, दारी फाले नि भयो, काटे नि भयो, तर मनभित्र चाहिँ शिवजीको प्रार्थना भइरहनु पर्यो।
तपाईँ कसरी निराकार हुनुभयो त? हामीले त देखिरहेका छौँ त।
तपाईँले मेरो मनभित्रको कुरा देख्नु भएको छैन नि त, हो त्यही भएर निराकार।
त्यो त छैन। ए, मनभित्र चाहिँ तपाईँको मनभित्र चाहिँ निराकार छ, बाहिर चाहिँ को हो?
अब साकार, साकार छैन त म सबै कुरामा, मल्टिप्लक साकार छु म, सबैले देख्छन् मलाई साकार, सबै कुरामा साकार।
छुन नि पाउँछन्?
छुन पाउँछन् नि, छोएर के हुने?
अहिले त छुन मिल्दैन भन्थे नि। तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, मलाई युवतीले छुनु हुँदैन, त्यसैले मैले कपाल काटेँ, के के काटेँ भन्नुभएको थियो नि।
अब पहिला पहिला छुन होइन, उहाँले छोएर नि अब मैले बिहा गर्नु पर्यो। अब हजार युवती आउँछ, सबैले आँखा लाउनु भएन पचुर्नीहरूलाई, अब यो एउटालाई लगाइदियो ल ठिकै छ भनेर बिहा गर्यो, राम्रै भयो। अब बिहा नगरे भए सबै सत्रवर्ष हुन्थ्यो युवतीहरू, फेरि सबैको पेट यहाँ यहाँ भयो भने के गर्नु फेरि? बाबा को रे बाबाजी बाबाजी दिने होला होइन, ओ बाबाजी दिने होला।
बिहेपछि दाम्पत्य जीवन कस्तो छ हजुरको?
दाम्पत्य जीवन रिल्याक्स छ, एकदम आनन्द।
अब सांसारिक मोहतिर हो कि दाम्पत्यतिर हो?
ए बाबा, दाम्पत्य सांसारिक मोह भने होइन, यो एउटा नाटकवाला हो, आउने बिहा गर्ने, हा हा गर्ने, नाच्ने, who गर्ने, तर शिवजी म मरेपछि अन्त आत्मा जानुपर्छ भन्ने मलाई थाहा छ क्या।
ए
अनन्त आत्मा दत्तात्रेय गुरु होइन, अनन्त 33 कोटी देवी देवता आइदिए, अनन्त आत्मा आइदिए, भगवान् परम परमात्मा अनन्त आत्मा के अब आउँदै आउँदैन। यो लास्ट हो, हाँसी गाउने नाच्ने डुल्ने, जति हान्यो त्यो जे गरे त्यसै गरे, यस्तै हो यो संसार, केही छैन। शिवजीले पनि माता तिनजना राख्नु भएको देख्नु हो नि, रिल्याक्स ढिक्चिङ टाङ ढिक्चिङ टाङ दिएर गणेशको टाउको दिएन, पार्वती यहाँ गुफा हुँदा साउन महिनामा टाइम चाइलाई मैले आफूलाई चाहिरहेन तँलाई कहाँ ल टाउकै काटिदिएर गणेशको।
गुरु, अलिकति तपाईँको बाल्यकालपट्टि गएँ म, बाल्यकाल थोरै जान्न चाहेँ, त्यसपछि हामी बिदा हुन्छौँ।
हजुर
एउटा करोडपतिको लाजिमपाटको छोरा एक्कासी अघोरी गुरु, अघोरी जोगी, अघोरी बाबा कसरी भयो?
हजुर, मलाई यो संसार त्यही त मैले भनिनँ, यो संसार भनेको एउटा मायाको लोभ रहेछ, निमित्त रहेछ। दाजुभाइ इष्टमित्र यो सबै यस्तो यो निमित्तहरू रहेछ, यो चोरहरू रहेछ होइन। यो खास हुनेवाला केही छैन, साथीभाइ पनि यस्तै रहेछन्, हुन्जेल सबै छन् गेडा, छैनन् छैन भने सबै तेरा भने जस्तै हो, सबै टेढा छन् गेडी सबै मेरा, छैन गेडी सबै टेढा भने जस्तै हो। यो संसार यस्तो छ। त्यस कारणले अब मैले धेरै फ्रस्ट्रेटहरू पनि भयो, धेरै कुराहरू बुझेँ होइन। अब म पहिले पनि बाबाहरू तपस्वी बाबाहरूसँग बसिरहने मान्छे भएको कारणले जोइन सोइन तान्ने भने यो समात्य देखाउने, ल मेरो इन्टरभ्यू लियो मेरो बाबाले, ल त बिरामी भए जस्तो गर, तेरो साथीले के गर्दो रहेछ हेर्छु म भयो भने मेरो साथीले छोडेर भागिरहेको क्या। पहिला त साथी त्यहीँ थियो होइन, पछि मलाई कहाँ लानु पर्ला नि, के भयो के भयो के भयो भने यहाँ मेरो घरमा गएर भने म त जाने तेरो घरमा गएर गोज्छ मलाई, ए म त जाने यहाँ भनेर डराएर अरू साथी पनि नलिएर आएको नि हेर मलाई रातभरि छोडिदियो, देखिस् त तेरो साथी हो।
ए
त्यस्तो फ्रस्ट्रेट कुराहरू हामीलाई थाहा भयो क्या। ए पैसा हुँदैन खायो खायो, दिउँसोभरि पशुपतिमा बस्यो, बेलुका मलाई छोडेर हिँड्यो। हेर भाइ त्यस्तो नाटक गरेर ल नाटक गर्दा भन्यो भने बाबाले भनेर नाटक गरेर त त्यो त छोडेर भाइ निमित्त भएन हो। त्यस कारण त्यस्तो सांसारिक कुराहरू हाम्रो लागि सांसारिक हो, यो बिहापछि छुट्टै कुरा हो, यो एउटा यहीँ भोग्ने यहीँ गर्ने यहीँ जाने। तर तरन तार पार हुनलाई चाहिँ म अनन्त आत्मामा जानु परेन, अनन्त कोट सिद्धोम्बर श्री दत्त गुरु महाराज कहाँ जानु परेन, म नारायण कहाँ। त्यस कारण त म बाबा भएको।
भनेपछि एउटा साथीले छोडेकै कारण तपाईँ जोगी हुनुभयो।
एउटा मात्रै नै धेरैले मलाई धोका दिएको, कोही पैसा लिने ल्याउँदै नल्याइदिने, कोही घरमा झैझगडा बनाउने, कोही के गर्ने, कोही मेरै डोमिट गर्ने, यहाँ उहाँ दिने। अब मैले पठाएको केटी उसले साइड हान्न जाने, मैले खाएको जागिर उसले फेरि ए कुरा लाउने हो।
ए
यस कारणले मैले सबै कुरा थाहा पाएँ कि साथीभाइ इष्टमित्र आफन्त त्यस्तो हुँदो रहेछ भन्ने कुरा बुझेँ क्या मैले।
लाजिमपाटमा कति तले घर छ तपाईँको? कति करोडको?
मेरो घर सर थिएन, दुई तल्ले घर थियो, त्यति हो। अब अलिकति केही थियो होइन। अब अहिले होला करोडौँको दाममा दाजुभाइलाई नपुग्ने अंश के काम थियो, मैले छोडेरै हिँडेँ।
तपाईँ लिनुहुन्न?
मलाई के काम, अब कामै छैन। अब मैले सबैभन्दा ठुलो धन पाइहालेँ, सिद्धिको त मलाई भगवान् शिव हरि परमात्मा शान्ति छु नि त, म शान्ति त छु नि म, नभए पनि मेरो छैन भन्नु छ नि त, भएन छोडेर भन्ने त भयो नि त।
के पाउनुभयो? त्यही। यो मुखमा शान्ति जस्तो फेरि मनभित्रबाट फ्रस्ट्रेसन आए जस्तो गर्छ नि, अपशब्दहरू बोल्नुहुन्छ नि।
अब शब्द त बोल्नै पऱ्यो, मेरो बच्चादेखि लागेको बानी के गर्नु त, अब शिक्षै त्यस्तो, सर त मन परी कुरा गर्ने, तरुनी हेर्ने क्लासमा,
सरले, तपाईँलाई पढाउने टिचरले।
अब नाम नलिने, तरुनीको तल पेन्टी हेर्ने, यसो गरेर दुध हिजो कोही उ गर्नु पर्दैन भन्ने यस्तो गर्ने क्या दुधमा।
तपाईँले पनि त कोठाभित्र थुनेर त के के गर्नुभयो अरे नि त युवतीहरूलाई सँगै पढ
युवतीहरू त त्यो कति गरी गऱ्यो नि जवानीमा त।
होइन? तपाईँ पनि त्यस्तै हुनुहुँदो रहेछ नि।
अब म त सरले सिकाएको भने, बाउले आमालाई यस्तो गर्दो रहेछ भन्ने कुरा त थाहा भयो नि त।
स्कुलबाट सिक्नुभयो।
स्कुलमै अब एउटा स्टुडेन्टनीलाई सरले लिएर भागिदिएर पेट बोकाइदिएर भए होइन, बवाल पेटो यहाँ भइरहेको होइन, किन यो बिहा चाँडै चाँडै जान्छ ट्युसन पढ्न भनेर त सरको भएर सरले दिने रहेछ कि फेरि ड्याङ्ग ड्याङ होइन। माथि म त फ्रेङ्कली कुरा गरिदिन्छु, म त त्यही भएर मान्छे मान्दिनँ नि भाइ भयो, मलाई लाज हिन भन्ने छैन, सरम भन्ने छैन। त्यस कारणले म जे बोल्छु सत्य नै बोल्छु क्या, मैले देखेको कुरा गरे हो। कोही मिस लाग्ने भाइ स्टुडेन्टसँग, कोही के त्यस्तो शिक्षा त्यस्तो के। अब अहिले बिहान 4 बजी क्याम्पस जान्छ, सरहरू सेक्सी हुँदैन, भर्खर भर्खरको यहाँ पोका देखेर हुँदैन सरहरू हुँदैन, मिस उहाँ भएपछि स्टुडेन्ट पनि यहाँ दिने, यो केटा केटाहरू क्या छ मिस यार दिने ल होइन, सरहरू पनि दिने, केटाहरू कुरा हुन्छ नि, त्यो सर यार क्या त्यसले पछि गइरहन्छ किन हो, ल ट्युसन 4 बजी बिहान दिने कि होइन।
यो त अलिकति रोमान्टिक कुरा भयो। तपाईँको परिवारमा यो तपाईँको भिडियोहरू आउँदै गर्दा जति बेला सामाजिक सञ्जालमा आउनुभयो नि, कति वर्षदेखि जोगी हुनुभयो?
म लगभग अहिले लगभग 25-26 वर्ष भयो भनौँ न।
25 वर्ष।
मैले आफ्नो बाटो हिँडेको त 30 वर्ष भयो, तर ग्यारेन्टी पुरा भएको 25-26 वर्ष भयो भनौँ।
कसैले अब यो छोड्दे आइज भनेर कहिले बोलाउनु भएन?
अब आइज भन्यो भने अंश दिनु पर्ला भन्ला, सम्पत्ति दिनु पर्ला भने को आ भन्नु ठिक छ, कुचोले बढाल्ने कसिङ्गर हावाले उडायो भनिदिरहेको क्या बाबा। ल अब यस्तो यस्तो आमै धोकेबाज, आमाले मलाई अब टेन्सन दिइरह, अब बाउले टेन्सन दिइरह, मैले पाल्न पर्ने पढ्ने बेलामा मैले बाउलाई पाल्नु पर्ने, ल जाँदा खाने पैसा दिनुपर्ने, ल यस्तो यस्तो तनाव।
ए घरको तनावले जोगी हुनुभयो। तपाईँ जोगी कि बाबा कि तान्त्रिक कि गुरु कि अघोरी?
म तान्त्रिक मान्त्रिक होइन, म त्यागी मात्रै हो, म मन त्यागी क्या।
ए त्यागी मात्रै हो। अनि अघोरी भन्नुहुन्थ्यो त पहिला त आफूलाई।
अगोर त मसान घाटा बस्ने मेरो एउटा चाहिँ त्यो ब्रान्ड हो क्या, भनौँ न ब्रान्ड।
ए
लाइफ ड्यामेज ब्रान्ड भने जस्तै त्यो अघोर ब्रान्ड हो मेरो।
ए अर्काको ब्रान्ड तपाईँले चोर्नुभयो, तपाईँको ब्रान्ड अर्कैले चोर्यो।
होइन भने मैले अर्काको ब्रान्ड होइन, अघोर बाबा त भइहाल्छ नि। अघोर सिद्ध ध्यान गरेको के मेरो अघोर ध्यान भनेको अघोर घोरमा अघोर आया धीम अघोरम प्रचोदयात् भनेको समस्त 33 कोटी देवी देवतालाई नमस्कार
होइन, आधुनिक जमानाको रेडबुल खाने पनि अघोरी हुन्छ
हुन्छ। अघोरीले गिदी खान्छ।
होइन? त्यो त परम्परा थियो तपाईँहरूको अघोरीको साधना होला।
परम्परा डाडु र त्यो रेडबुल भने कुन चाहिँ ठुलो कुरा हो? कुन चाहिँ ठुलो कुरा हो? केही ठुलो लाग्छ तपाईँलाई? ल भन्नु, सामान्य हो।
सामान्य हो यो।
पिसाब पनि सामान्य हो। तपाईँको पिसाब बिहान जुरुक्क उठेर तपाईँ पिउनुहोस् त, तपाईँको रोगै जान्छ। त्यही भएर त म 55 वर्षसम्म यहाँ छु पिसाब खाएर।
आफै आफ्नै पुस्याप आफै खानुहुन्छ।
अघोरी हो। भोक लाग्यो भने गु पनि खाइदिन्छु म। अहिले अनिकालमा काहीँ अहिले अनिकाल पऱ्यो भने हगेर पात खाएर हगेर त्यही गु खानु परेन। ल 10 दिन कसै ठाउँमा लगेर थुनिदियो अरे मलाई, एकदम पुरा केही नखाने अनिकाल ठाउँमा परिदिने म, हगेर खानु परेन। हो, त्यसकारण सबैमा समानताको भएको भएर अघोर भएको लाइफ ड्यामेज चाहिँ मेरो आफ्नो प्रचार के, मेरो आफ्नो शरीर प्रचार, मेरो कला प्रचार, मेरो थेगो प्रचार, मेरो ब्रान्ड बनाएको कसरी चिन्ने त मलाई? अघोरी बाबा त धेरै छन्, त्यसपछि मेरो थेगो चिन्नको लागि लाइफ ड्यामेज बाबा भनेको।
अहिले लाइफ ड्यामेज बाबा पछिल्लो समय सामाजिक सञ्जालबाट धेरै टाढा हुनुहुन्छ, कारण के हो?
हजुर,
विवाहपछि यो क्षेत्र छाडिदिनु भयो कि?
छाड्या होइन। अब तपाईँलाई के भन्ने, अब एउटा केही अलिक अब यसैमा पनि कतिले ट्रोल हानिहाल्छ, अब तपाईँको भ्युजै नजाला भन्ने डर भइसक्यो होइन?
हो, होइन, तपाईँको क्लिप त अहिले हिजोको दिनदेखि आजसम्म निरन्तर अमर छ।
होइन छ, तर त्यसले त्यो काटेर क्लिप काटेर उसले अर्को चाहिँ खान नपाउने एउटा हुन्छ नि ट्रोल बनाउने के मेरो स्वरमा। त्यही भएर मेरो स्वरमा ट्रोल नबना, यसैमा मात्रै जा, जुनमा हेर्छ त्यसैमा तपाईँले आफूले काटेर हाल्नुहोस् क्या, तपाईँले बनाउनुहोस् न, त्यो राम्रो हो नि त।
हो।
थर्ड पर्सनले ट्रोल बनाइदियो भने त त्यो मेरो त सबैभन्दा भयो, उसैको मात्रै गएन।
हो।
हो, अब अस्ति कि त आइदियो कि स्वास्नी ल्याइदियो भनेर अस्ति एउटा त्यो बुढोको भइरहेको छ नि, त्यसको पनि ट्रोल बनाइसक्यो, जसको पनि ट्रोल बनाउने कि खान नपाएर कोठामा बसेर। हो, त्यही भएर तिमीहरू रन्डा रन्डीहरू यो कोठामा बसेर मेरो ट्रोल नबना। मुजी म डाइरेक्ट भन्छु, मुजी छोटा हो म यो मुजी सुजी भन्न मलाई कुनै पनि आइतबार होइन मुजी, होइन भएको भालु मुजी समाज मुजी यत्रो गर्ने, समाजले के मुजी मलाई ल्याएर खान दिया त मुजी त्यसको बाउको सम्पत्ति खाएको छु समाजको, समाजको सम्पत्ति खाएको छु मैले।
होइन, तपाईँ त सबै समाजमा बस्नु भएको छ नि त। है, समाजको मतलब लाग्दैन भने त तपाईँ घाटमा बस्ने होला, अघोरी साधना बस्ने।
बस्छु रे, म जहाँ पनि बस्नु सक्छु, त्यसको बाउसँग नलिएपछि त सिद्धिको नि, म जहाँ पनि बस्नु सक्छु, म त मानव हो नि त,
हो।
म त मानव हो त। समाज मुजी के हो? यो मुजी समाज मुजी खाते मुजी हो यो। समाज राम्रो भइदियो भए देश राम्रो भइसक्थ्यो, कानुन राम्रो भइसक्थ्यो। समाज राम्रो भइदियो भए के यहाँ गाडी देखाएर आइमी आउँथ्यो टिकटकमा? ल भन्नुहोस्, समाज राम्रो भयो हुने भए गाडी देखाएर आइमी आउँछ टिकटकमा? इज्जत नभएका लासराम रन्डीहरू, लासराम नभएका चोरहरू भतुवाहरू आउँछन्। केटा मान्छे पनि त्यस्तै, छोरी मान्छे पनि त्यस्तै, एकले अर्कालाई सटर हानेको छ, एकले अर्कालाई हानेको छ, काम गरेर खानु छैन, उनीहरूले आएर टिकटकमा यहाँ दिएको छ।
होइन, यो त ढुङ्गे युग होइन नि त बाबा, अहिले त
ढुङ्गे युग भनेर होइन, ढुङ्गे युगको कुरा होइन, काम गर्नु पऱ्यो, पाखुरा खेलाउनु पऱ्यो। टिकटकमा दिनभरि चोर जस्तो र दिनभरि टिकटकमा बस्ने, टिकटक बनाउने नि कन्ट्याक्ट गर्ने, भालु चोराई काम चाहिँ ठिक हुँदैन। मुजी दलाल रन्डीका छोराहरू तिनी खाते मुजीहरू, यो मुजी खाते हो, यो मुजी चोर होइन हजुर। जस्तोलाई त्यस्तो भन्ने हो म, जस्तोलाई त्यस्तै भन्ने हो। ल मेरो कुरा कस्तो लाग्छ आम जनतालाई?
होइन, लास्टमा अन्त्यमा त्यो हजुरको पुरानो 4-5 वटा थेगो थियो नि, अलिकति भनिदिनुहोस् न, स्मरण गराइदिउँ फेरि एकचोटि जनतालाई, हराउनु भएको छ।
सुन्या ट्याकर ट्याकर पेन्सिल हिल्लाएर यहाँ सुन्दरीजलको ढुङ्गामा मिनी स्कर्ट लाएर यहाँ दिने, चिया पसलबाट बुढाले पनि यहाँ दिने क्या हो। एउटा थेगो यो तँलाई मैले एक हान्ने तँलाई हेर यहाँ फलामले हानेको हात देखिस् यहाँ, तेरो लाइफ ड्यामेज पार्छु, लाइफ ड्यामेज। अर्को कुन चाहिँ थेगो रे?
ट्याकर ट्याकर।
एउटा भतुवा यहाँ दिने, आफू चाहिँ सोझोले गएर नि अर्को भतुवा यहाँ दिएर आएर ड्याङ्गे जुतेर आफू पनि दे तँ पनि they, life damage. ल भन्नु अर्को कुन थेगो? कति थेगो तपाईँहरूले युट्युबमा सर्च गरेर हेर्नु होला भन्न म चाहन्छु। र यस हाम्रो च्यानलको नाम के हो?
यहाँ अहिले ककनी मिडिया, आरसिपी खबर, न्युज 24, ग्यालेक्सी, त्यसै गरी रुटिङ बागमती।
ए ल तपाईँले गरिहाल्नुभयो। र यस च्यानलहरूमा चाहिँ तपाईँहरूले चाहिँ अवश्य पनि लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साइडमा राखेको बेल आइकन पनि दबाउनु होला, नदबाए फेरि औँला काटिएला, फेरि होस गर्नु, लाइफ ड्यामेज होला।
अनि अघोरी बाबालाई भेट्नु पऱ्यो भने कहाँ आउने?
मलाई भेट्नु पऱ्यो भने सुन्दरी जलमा आउने,
के लिएर आउने?
केही लिएर नआउने, तुरी छ भने तुरी बोकेर आउने, गुला छ भने गुला बोकेर आउने, के हुने त्यही बोकेर आउनु त हो नि। अब पैसा बोकेर आयो भने ठग भन्ला होइन हो, होइन त्यही तिनतिर दुई गेडा लिएर हल्लाउँदै आइदियो, अब त्यही मुजी हल्लाउँदै आइदियो, त्यति भयो भने मलाई पुग्छ।
हो, हस् गुरु, हस्।
अनुहार चाहिँ राम्रो चाहियो भन्न म चाहन्छु।
धेरै पछि अघोरी बाबासँग भेट भयो र मिठा तिता सँगसँगै रमाइलो कुरा भयो।
जय शम्भु। हजुर, म चाहिँ अलिक फ्रेङ्कली छु है भाइ, त्यही भएर अब के लिएर आइदियो भन्नु होइन, मिठो माया बाबालाई लिएर आऊ भन्न म चाहन्छु। ल हस्, जय होस्।
हस् गुरु, हर हर महादेव।
त दियो।
दमक।